AP1 निर्वाचन बहस।
Extreme Energy Drink.
नमस्कार, कार्यक्रम निर्वाचन बहसमा हार्दिक स्वागत छ। म हिमाल बस्नेत। आज हामी छलफल गर्दैछौँ सर्लाही निर्वाचन क्षेत्र नम्बर 3 का नेकपा एमालेका उम्मेद्वार तथा पूर्व रक्षा मन्त्री हरि उप्रेतीसँग। उहाँ चौथो पटक यस क्षेत्रबाट उम्मेदवारी दिनुभएको छ। अब यो उम्मेदवारी उहाँको किन? उहाँ दुई पटक यस क्षेत्रबाट निर्वाचित भइसक्नु भएको छ र अब उहाँका एजेन्डा के हुन्, उहाँका कार्यक्रम के छन् र यहाँको क्षेत्रका लागि उहाँ के गर्न चाहिरहनु भएको छ? यो पछिल्लो बदलिँदो राजनीतिक परिवेशमा उहाँ कसरी अगाडि बढ्दै हुनुहुन्छ त, उहाँको चुनौती के छन्? यो विशेष समयमा हुन गइरहेको निर्वाचनका विषयमा केन्द्रित भएर कुराकानी गर्छौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत यहाँलाई कार्यक्रममा। चुनावी दौडधुप चलिरहेको छ। अब 84मा निर्वाचन हुन्थ्यो नै, अब 82मा हुन लाग्यो, कस्तो लागिरहेको छ?
त्यो चाहिँ अलिकति अनौठो लागिरहेछ, किनभने हामीले सोचेकै थिएन यो सङ्कटमा मुलुक फस्छ भनेर, यसरी दुर्घटना हुन्छ भनेर। एक्सिडेन्टली हामी निर्वाचनमा जान बाध्य भयौँ र हामी जनताका बिचमै हुर्केका, जनताका जनकल्याणकारी काम गर्दै आएका हुनाले हामी त पहिलो प्रथम त पुनर्स्थापनाकै पक्षमा थियौँ र केही बुँदाहरू जसले हामीलाई ठेस लागेका थिए, अलिकति खाल्डोमा परिएको थियो, ती बुँदाहरू संविधान संशोधन गरेर अनि निर्वाचनमा जाँदा चाहिँ सुल्टो हुन्छ भन्ने पक्षमा थियौँ हामी। अब त्यही प्रक्रिया, त्यही विधि, त्यही संविधान अनुसार जाँदाखेरि त पहिलेकै परिणाम आउन सक्छ। त्यसकारण त्यो कुराले हामी अलि असमञ्जस्यतामा परेका थियौँ। तर पनि हामी निर्वाचनको, राज्यले निर्वाचनको घोषणा गरिसकेको हुनाले हामी त्यसको लागि पनि तयार छौँ।
अब तपाईँ यो सर्लाही क्षेत्र नम्बर 3बाट तपाईँ अब दुईपटक जित दर्ता गरिसक्नु भएको छ। तपाईँ दुईपटक रक्षा मन्त्री पनि बन्नुभयो, छोटो समयका लागि भयो भने तपाईँ रक्षा मन्त्री हुनुभयो। अब तपाईँ फेरि पनि तेस्रो पटक या चौथो पटक तपाईँ उम्मेदवारी दर्ता गर्दै गर्दाखेरि अब यो तपाईँ नै किन भन्ने प्रश्न उभिन्छ, तपाईँ नै किन र यहाँका मतदाताले तपाईँलाई नै भोट किन हाल्ने?
धन्यवाद। यो अत्यन्त सान्दर्भिक प्रश्न छ। मैले विद्यार्थी कालदेखि नै राजनीतिलाई यो मुलुकलाई विकसित देशको बराबर बनाउनुपर्छ र यो विकसित देशको नागरिक बराबर नेपाली जनतालाई बनाउनुपर्छ भनेर म लागेँ र आफ्ना जीवनका अवसरहरू छोडेर म गाउँमै बसेर जनताका सेवाहरू गरिरहेँ। र म पहिलाचोटि आएँ, पहिलो संविधान सभामा म थोरै मतले हारेँ। त्यो एउटा एक्सिडेन्टल घटना भयो, क्षेत्रमा एकजना व्यक्ति मारिए पनि उनको श्रीमतीलाई उठाइयो र सहानुभूतिपूर्वक उनी जितेर गइन् र उनले खेल्ने भूमिका खेलिन्। त्यसपछि 2070मा म संविधान पनि पूर्ण नभएको अवस्था, फेरि संविधान सभाको निर्वाचन गर्नुपर्ने बाध्यात्मक अवस्था भयो र म त्यसमा निर्वाचित भएँ। र निर्वाचित भएपछि हामीले संसारकै एउटा सुन्दर चाहिँ संविधान बनाउने प्रयास गऱ्यौँ, जहाँ यो विविधतालाई एकतामा गाँस्ने समावेशी समानुपातिक लोकतान्त्रिक संविधान बनाउनेमा धेरै कोसिसहरू भए, धेरै चाहिँ अध्ययनहरू भए, धेरै देश विदेशका अनुभवहरूलाई सँगाल्ने कोसिस गरियो र त्यो संविधान निर्माण गरिसकेपछि अब त्यो संविधान निर्माण त गरियो, किताबमा त लेखियो, त्यसलाई कार्यान्वयन गर्नको निम्ति म चाहिँ फेरि 74मा, 70 पछि 74मा म लडिनँ, त्यसपछि 79मा आएँ र मलाई लागेको थियो त्यो संविधानलाई हामीले संविधानको भावना अनुसार, स्पिरिट अनुसार चाहिँ त्यसलाई कार्यान्वयन गर्नुपर्छ भन्ने लागेको थियो। त्यही कार्यान्वयनकै प्रक्रिया र जनताका इच्छा आकाङ्क्षाहरूलाई पुरा गर्नको निम्ति र जनताले मलाई जुन दिनुभएको मायाको निरन्तरताको निम्ति र अलिकति जनताको जीवनस्तर, शिक्षा, स्वास्थ्य, खानेपानी र सेवामूलक कामहरू मार्फत चाहिँ जनतालाई चाहिँ सेवा पुर्याउने इच्छाका साथ म फेरि प्रस्तुत भएको हुँ।
ओके, अब अर्को चाहिँ जस्तो यो क्षेत्रका नागरिकको समस्याका बारेमा हामी पनि बुझ्दै गर्दाखेरि अब यहाँ लामो समयदेखि उखु किसान या चाहिँ चिनीको जुन अब मिलहरूले पैसा नदिएको समस्याहरू यहाँ व्यापक रूपमा यो देशव्यापी रूपमा समस्या पनि छ र यो चाहिँ बेला पटक पटक चाहिँ उखु किसानले आन्दोलन गर्नुपर्ने अवस्था पनि छ। त्यसै गरी सुकुम्बासीका समस्या भए, स्वास्थ्यका समस्या, शिक्षाका समस्या, नागरिकहरूको सारा मसिना नै मागहरू छन् होइन। तपाईँ दुईपटक रक्षा मन्त्री भइसक्नुभयो, दुईपटक सांसद चुनिनु भयो, तपाईँले यहाँका नागरिकका लागि देखिने गरी महसुस हुने गरी के काम गर्नुभयो त्यस्तो?
मैले धेरै कामहरू गरेको छु र धेरै एजेन्डाहरू हामीले ल्याएका पनि छौँ। तर के हो भनेदेखि राजनीतिक अस्थिरता र घेराबन्दी यी कुराहरूले गर्दा हामीले चाहेको जस्तो परिणाम दिन सकेका छैनौँ। प्रयत्नहरू, असल प्रयत्नहरू भएका छन्। यहाँले भन्नुभयो जस्तै उखु किसानहरूका विषयमा पनि हामीले बारम्बार आन्दोलन गरेर त्यसको भाउ बढाउनुदेखि लिएर त्यसको अनुदानको विषयहरूमादेखि लिएर तिनीहरूलाई सकुशल किसानको खातामा पेमेन्ट जाने विषयहरूमा माइतीघरसम्म आन्दोलन गर्ने व्यक्ति पनि मै हुँ। त्यसपछि भूमाफियाको विरुद्ध आन्दोलन पनि हामीले मचायौँ। राज्यको प्रक्रिया नबुझेर राज्यले यही अस्थिरताको कारण सुकुम्बासी आयोगहरू गठन हुने तर त्यसलाई पूर्जा दिन नसक्ने त्यो अवस्था सिर्जना भयो। एउटा आयोग गठन भयो, त्यो आयोगले आफ्नो पूर्णकाल बिताउन नपाउँदै फेरि सरकार ढल्छ, फेरि अर्को आयोग बन्छ, फेरि सुरुदेखि उसले काम सुरु गर्छ। यी यावत कुराहरू अस्थिरताका कारण भएका छन्।
भनेको तपाईँले
हामीले चाहेको, हामी भावनात्मक रूपमा हामी जनताका समस्याहरूलाई राम्रोसँग सम्बोधन गर्छौँ र जनताको जीवनमा समृद्धि ल्याउँछौँ र विकसित देशको जनताको बराबर हाम्रो नेपाली जनतालाई बनाउँछौँ।
हुन त तपाईँले एकपटक चार महिना तपाईँ रक्षा मन्त्री, अर्कोपट्टि तपाईँ 32 दिनको रक्षा मन्त्रीले जनताले चाहे अनुसारको काम गर्नुभयो होला भनेर अपेक्षा त गर्न सकिएन, किनभने तपाईँ छोटो समयको लागि हुनुभएको हो। तर हामी गाउँमा जाँदै गर्दाखेरि आज नागरिकहरू के भन्नुहुन्छ भन्दा सामान्य समस्या उहाँहरूको, अब नेता आउँछ, भोट माग्छ, चुनाव जित्छ, जान्छ, फर्किँदैन, हाम्रा माग मुद्दा एजेन्डा सुन्दैन र फेरि पनि त्यही 5 वर्षपछि मात्रै आउँछ अनि आश्वासन दिन्छ, भोट माग्छ, फेरि जित्छ, जान्छ। हाम्रा सपना र हाम्रा चाहना कहिले पुरा भएनन् भन्ने किसिमको हामी गाउँको अलिक टाढासम्म पुग्दाखेरि त्यो कुराहरू आयो। त्यसमा तपाईँले कति बुझ्नु भएको छ? नागरिकका घर दैलोमा अहिले जाँदै गर्दाखेरि बिचमा तपाईँ नागरिक घर दैलोमा जाने, फेरि पनि नागरिकका समस्या सुनवाई गर्ने काम कति गर्नुभयो?
एकदम मैले गरिरहेको छु। म महिनाको 4 चोटि 5 चोटिसम्म म आउँथेँ म जिल्लामा, क्षेत्रमा। र मूल कुरा के भयो भनेदेखि अस्थिरताका कारण जस्तो बोर्डरसम्म पानी पुर्याउनको निम्ति, सिँचाइ पुर्याउनको निम्ति मरिन डाइभर्सनको चाहिँ अवधारणा ल्याइयो। अब त्यो पनि अस्थिरताका कारण स्लो भइराखेको छ। यता फास्ट ट्र्याक त्यो लाइफ लाइन हो तराईको। अब म आफै रक्षा मन्त्री हुँदाखेरि पनि त्यसलाई मैले धेरै जोड दिएँ। 3 जोडी सुरुङ त म आफूले ब्रेक थ्रु गरेँ, तर पनि के भयो, मैले दौडिँदा दौडिँदै पनि म मन्त्री रहेको सरकार ढल्न पुग्यो, जसले गर्दाखेरि त्यो पनि राज्यको लगानी भएको छ, तर त्यसले जनतालाई सेवा र परिणाम, राज्यलाई परिणाम दिन सकेको छैन। यी रेलमार्ग छ, यो रेलमार्गको बनेको छ, राज्यको लगानी भइसक्यो, तर त्यहाँ रेल गुड्न सकेको छैन। एउटा सरकार आयो, एउटा सरकारको अवधारणा आयो, उसले काम गर्दै जान्छ, फेरि सरकार ढल्छ, अर्कोले अर्को अवधारणाका साथ। यसरी हाम्रो भनाइ के हो भनेदेखि मूल कुरो संविधानमा सुधार गरेर, त्यही कारण हामीले 2 महिना नै किन नहोस्, अब त्यो च्याप्टर त क्लोज भइसक्यो, त्यो संविधानमा सुधार गरेर जुन संविधानले बहुमतको सरकार, एकलौटी सरकार बन्नलाई अप्ठ्यारो पारेको छ, त्यो ठाउँमा सुधार गरेर अनि हामी 2 महिनापछि नै निर्वाचनमा गएको भए सुल्टो हुन्थ्यो। अब त्यसले गर्दाखेरि जनताको चाहना अनुसार, जनताका आवश्यकता अनुसार हामीले पुरा गर्न सकेको छैन, यो यथार्थ हो।
तपाईँले भनेको पाटो त्यो हो, मैले भनेको प्रश्न चाहिँ
तर हाम्रो प्रयत्न जारी छ, हामीले ल्याइराखेका छौँ, विभिन्न उहाँहरूका समृद्धिका विषयहरू ल्याइराखेका छौँ, उहाँहरूको जीवनस्तरमा सुधार हुने विषयहरू ल्याइराखेका छौँ, तर त्यसलाई पूर्ण रूपमा हामीले।
नागरिक ठिक छ होइन,
Extreme Energy Drink. Extreme Energy Drink.
हामीहरू अहिले यो चाहिँ चुनावी एउटा चाहिँ मत परिणामको बारेमा या जनताको भावना बुझ्ने क्रममा या उम्मेदवारहरूको प्रश्न गर्ने क्रममा जाँदै गर्दाखेरि धादिङदेखि छिरेर आउँदै गर्दा यहाँसम्म नागरिकहरूको यही प्रश्न रह्यो, तपाईँलाई गरेकै प्रश्न रह्यो कि उम्मेदवारहरू चुनाव जितेपछि नफर्कने समस्या भयो र हाम्रा मेजर समस्याहरू जहाँका त्यहीँ रहे भन्दै गर्दाखेरि यही प्रश्न हामी फेरि पनि गर्छौँ कि तपाईँ जनतासँग चुनाव जितेर कति निकट हुनुभयो, जनताको घर दैलोमा फेरि जानुभयो कि जानु भएन, उहाँहरूका माग र मुद्दालाई तपाईँले सांसद या संसदको त्यो थलोबाट कति बुलन्द बनाउनु भयो भन्ने प्रश्न मेजर प्रश्न हो।
मेजर प्रश्न यहाँले भन्न खोजेको मैले बुझेँ। म चाहिँ के भनेदेखि म काठमाडौँ बसेर पढेको र म सिधै गाउँमा फर्केको, कोर गाउँ छ र त्यहाँ जनताको सेवामा म रमाएको मान्छे हो। गाउँको जनताहरू के हुन्छ, धेरै पढेको हुँदैन, एकदम छाँट पारेर बोल्न पनि जाने हुँदैन, केही काम गर्दै बाद thank you भन्न पनि जान्दैन, तर काम गर्ने बापत उसले मुस्कान छोड्छ। त्यो सायद त्यो दाँत नमाजेको दाँत पनि हुनसक्छ, तर उसले दाँत देखाएर खिस्सा हाँस्छ, त्यसबाट स्वाद लिन पल्केको मान्छे हो। त्यसकारण मलाई त्यो सदनमा प्रस्तुत हुने विषयभन्दा पनि जनताको काम गरेर त्यो सोझा साझा जनताको चाहिँ सेवा गरेर जुन किसिमको उहाँहरूबाट चाहिँ स्नेह सहानुभूति लिन्छु नि, त्यसमा मलाई आनन्द लाग्छ। र त्यही कारण म हो त्यही कारण म निरन्तर जनताको सम्पर्क, म भोलि सदन चाहिँ यतिखेरसम्म काम गरेर रातभरि जान्थेँ, भोलि सदन भ्याउँथेँ।
त्यही भएर तपाईँ दुईपल्ट जित्नुभयो, ठिक छ, त्यो त्यही भएर जित्नुभयो। अब तेस्रो पटक तपाईँ अब दुईपटक जितिसक्नु भएको छ, चौथो पटक तपाईँको उम्मेदवारी छ। अब तपाईँको चौथो पटकको उम्मेदवारी र दोस्रो पटकको तपाईँ जित दर्ता गरिसक्नु भएको व्यक्ति हो। अब नागरिकले तपाईँलाई किन हाल्ने त मत? विशेष गरी तपाईँसँग अब के गर्न चाहनुहुन्छ तपाईँ फेरि पनि यहाँ दुई पटक सांसद भइसकेको या दुई पटक रक्षा मन्त्री भइसकेको र यहाँ के गर्न बाँकी छ, के गर्न सक्नु भएन, के गर्न पाउनु भएन र अब के गर्नुहुन्छ?
ल, एकदम एकदम ठिक प्रश्न गर्नुभयो। मूल कुरो त अहिले हाम्रो 75 वर्षको मेहनत, बलिदानी आन्दोलनबाट आएको लोकतान्त्रिक संविधान, समानुपातिक समावेशी लोकतान्त्रिक संविधान तपाईँलाई अहिले लिकबाट बाहिर गएको छ। त्यसलाई हामीले लिकमा ल्याउनु पर्यो। त्यसमा भएका त्रुटिहरू सुधार्ने होला, त्यो ल्याउनु पर्ने छ। र अस्थिरता, जुन अस्थिरताको कारण परिणाम दिन सकिएन नि, जनतालाई सोचेको जस्तो सेवा दिन सकिएन नि, त्यसलाई स्थिरता ल्याउनको निम्ति स्थिर त्यो संविधानमा सुधार गर्नुपर्ने भयो अलिकति। अरू सबै कुराहरू राम्रो छ, यो विविधतालाई एकता गर्ने कुराहरू, समावेशी हिजो उपेक्षित भएका वर्गहरूलाई आरक्षणको कोटाहरू, आयोगहरू मार्फत विभिन्न क्लस्टरलाई सम्बोधन गर्ने कुराहरू सबै ठिक छ, तर त्यो बहुमत स्ट्रङ गभर्मेन्ट बन्नको निम्ति त्यहाँ अलिकति सुधार गर्नुपर्ने छ र संरचनाहरू अलि बढी पनि भएको छ, त्यसले गर्दा खर्चिलो भयो, त्यसलाई पनि सुधार गर्नुपर्ने छ।
एउटा प्रश्न तपाईँलाई गरिहालेँ, त्यसो भए तपाईँले भन्दै गर्दाखेरि अब विद्रोह तपाईँले कुरा गर्नुभयो, यो जेनजी विद्रोह भएर अहिले चुनाव हो नि, यो 84को चुनाव 82मा हुनमा एमाले र काङ्ग्रेस सत्तामै थिए, दुईवटा पार्टी मिलेर या सत्ताका चाहिँ दुईवटा ठुला पार्टी या एउटा चाहिँ संसदीय दलका दुईवटा ठुला पार्टी या संसदका दुईवटा ठुला पार्टी विचारका हिसाबले पनि फरक भएका पार्टीहरू मिलेर सरकारमा जाँदै गर्दाखेरि त्यही समयमा जेनजी विद्रोह भयो। भनेको मतलब यो तपाईँहरू हिजो सरकारमै हुनुहुन्थ्यो, सरकारमा हुँदै जेनजी विद्रोह भयो, अनि फेरि पनि अब तपाईँहरू फरक चाहिँ के गर्नुहुन्छ ताकि तपाईँहरू हुँदै त जेनजी विद्रोह भयो, त्यहाँ असन्तुष्टि त त्यहीँ पोखियो नि। फेरि
त्यो जेनजी विद्रोहको पछाडि धेरै छ। जेनजीहरूको जुन भ्रष्टाचारको विषय, सुशासनको पक्षको विषय होइन, ती मागहरूलाई राज्यले सम्बोधन गरेकै थियो र हामी पनि त्यही विषयमा चाहिँ बोली पनि रहेका थियौँ। जुनसुकै दल, जुनसुकै ओहदाका व्यक्तिहरू भए पनि भ्रष्टाचारी छ भने उसलाई राज्यले नियन्त्रणमा लिनुपर्छ, उसलाई कारवाही गर्नुपर्छ भन्ने पक्षमा थियो, त्यो मेरै दलको भए पनि। र त्यो प्रक्रिया हामीले अपनाइ पनि राखेका थियौँ। हाम्रा दलका पनि केही व्यक्तिहरू परेका पनि थिए जेलमा र पर्दै पनि थिए होइन, अरू पनि पर्दै थिए। त्यो दायरा अलिकति फराकिलो बनाइएकै थियो। त्यसकारण उहाँहरूको आन्दोलनलाई हाम्रो सरकारले चाहिँ सम्बोधन गरेर सिफारिस गरेको थियो, तपाईँहरू गर्नुहोस्, दबाब दिनुहोस् भनेर। तर त्यो जेनजी आन्दोलनको नाममा जुन बच्चाहरूलाई निषेधित क्षेत्रतिर लिएर गएर हाइज्याक गरेर आन्दोलनलाई संसद भवनतिर लिएर गएर जुन जलाउने काम भयो नि, हाइज्याक गर्ने जुन तत्त्व छ नि, उसको पहिलेदेखि नै टार्गेट रहेछ, पहिलेदेखि नै तालिम।
मान्छे भन्छन् 23 गतेको घटना पहिला भएको अनि मात्रै 24 गतेको घटना भएको भनेको अर्थ 23 गते गोली हानियो अनि मात्रै 24 गते नरसंहार भयो, 24 गते चाहिँ विध्वंस भयो भन्ने कुरामा चाहिँ सरकारले पहिला गल्ती गर्यो भन्ने खालको कुरा छ।
होइन, त्यस्तो होइन। निषेधित क्षेत्रभित्र गएर अब चाहिँ डराउने कुराहरू होइन, संसद भवन जलाउने कुराहरू अनि हतियार बोकेका प्रहरीहरूको हतियार खोज्न सकेपछि, खोज्न खोजेपछि त सम्बन्धित निकायले पनि प्रतिकार गर्ला। हामीलाई दुःख लागेको छ, जेनजी बाल बच्चाहरू परे त्यसमा हामी एकदम दुखित छौँ। तर के भनेदेखि त्यो विषय अलिकति पेचिलै छ।
अब यहाँले अघि एउटा विषय जोड्नु भएको थियो, जस्तो उखु किसानको कुरा गर्नुभयो। मेन कुरा त अब अहिले हामी तपाईँ घर दैलो अभियानमा जाँदै गर्दाखेरि यिनै विषयहरू मेजर कुरा हुन्छन् र भुइँ मान्छेका कुराहरू नै अहिले महत्त्वपूर्ण कुरा हुन्। के छ उहाँहरूको माग र मुद्दा र भोलि कस्तो कानुन बनाउने, कस्तो नीति बनाउने र उहाँहरूका समस्या समाधान गर्ने भन्ने कुरा महत्त्वपूर्ण कुरा हो। तपाईँले उखु किसानका विषय या ती समस्यालाई लिएर माइती घरमा गएर पनि मैले आन्दोलन गरेँ भन्नुभयो, तर तपाईँले माइती घरमा आन्दोलन गर्नुभयो, मुद्दा उठाउनुभयो र पनि अझै पनि उखु किसानका समस्या समाधान त भएका छैनन्। तपाईँले प्रयास गर्दा नि किन असफल हुनुभयो तपाईँ?
त्यो अब त्यसमा विविध कारणहरू छ। जस्तो अब कुनै समस्या मिल मालिकसँग थियो भने कुनै समस्या सरकारसँग थियो। त्यो सरकारले सम्झौता गर्यो तर त्यसलाई कार्यान्वयन गर्न सकेन। जस्तो उखु किसानहरूलाई उन्नत जातका बिउ, इक्विपमेन्टहरू र उसको पेमेन्टको विषयहरू 15-15 दिनमा चाहिँ खातामा उसको पेमेन्ट जम्मा गर्नुपर्ने कुराहरू, यी केही मागहरू पुरा भए, सबै मागहरू सरकारले पुरा गर्न सकेको छैन। त्यो पुरा गराउने प्रयत्न मेरो यथावत छँदैछ। र म त अर्को पक्षमा पनि छु, जुन चिनी मिलहरू छ नि सहकारी मोडलमा किसानहरूलाई नै त्यसको सदस्य बनाएर पनि चलाउनुपर्छ कि राज्यले त्यो ढङ्गमा पनि जानुपर्छ कि भन्ने पनि मलाई लागेको छ। किसानकै त्यसले गर्दाखेरि के भने उनीहरूको अपनत्व बढ्छ अझै, होइन, त्यो पनि छ। भने मतलब सम्बन्धित किसानहरूलाई सम्बन्धित मिलको चाहिँ मालिक बनाउने सहकारी मार्फत, शेयर सदस्य मार्फत, त्यो पनि छ। जस्तो उदयपुर सिमेन्ट भयो नि, निर्माण कम्पनीहरूलाई शेयर सदस्य बनाइदिने, होइन, त्यो सम्बन्धित निर्माण कम्पनीहरूले त्यो मिललाई यो यी विभिन्न मेरो अवधारणाहरू छ जुन बाँकी छन्।
त्यो कहिले कहिले गर्नुहुन्छ तपाईँहरू फेरि यसलाई?
र जनताका विषयमा, यो सिँचाइका विषयमा, मलखादका विषयमा र किसानहरूले पाउने दुधको पैसा समयमा हुनुपर्ने विषयमा र किसानहरूले उत्पादन गरेको, हाम्रो ऋणै ऋणमा उत्पादन गरेको वस्तुहरू हुन्छ अनि अनुदानै अनुदानमा उत्पादन गरेको विकसित देशका छिमेकी राष्ट्रका मुलुकहरूसँग प्रतिस्पर्धा गर्न नसकेको अवस्था छ। तिनीहरूलाई संरक्षण दिने विषयहरू पनि एकदम संवेदनशील विषय छ त्यो। त्यसले गर्दाखेरि आज हाम्रो जमिनहरू बाँझे हुनुको कारण लगानी नउठिरहेको अवस्था छ। किनभने यी उत्पादन गरेको वस्तुले बाहिरबाट आएको वस्तुसँग प्रतिस्पर्धा गर्न नसक्ने अवस्था पनि सिर्जना भएको छ। त्यो कुराहरूलाई पनि हामीले हेर्नुपर्ने छ।
अब यहाँ त
अरू त्यति मात्रै होइन, मैले जनताका विषयहरूमा धेरै आन्दोलनहरू छेडेको छु। उखु किसानको विषयमा अनि मकैमा उन्नत जातको बिउ ल्याएर लगाउने तर घोगा नलाग्ने, त्यो मकै आन्दोलन पनि मैले छेडेको छु। तपाईँलाई चाहिँ विभिन्न किसिमका मिटरे ब्याजहरूले यी सर्लाहीबाटै सुरु गरेको हो, अहिले नाम त धेरै कुराहरू आउँछ तर सर्लाहीबाटै सुरु गरेको, त्यसको नेतृत्व पनि मैले गरेको थिएँ, जसले गर्दाखेरि गाउँ गाउँमा कङ्गाल बनाइएको थियो, त्यसको नेतृत्व पनि मैले गरेको थिएँ। र अब यो दुध किसानहरूको विषय म सधैँ, म पदमा होस् म नहोस्, मैले सधैँ जनताको पक्षमा, गरिब किसानहरूको पक्षमा म सधैँ लागिरहेको छु। र त्यो लागेको विषयहरूलाई पूर्णतम रूपमा नीतिगत रूपमा समाधान गर्नको निम्ति पनि म जानुपर्ने जरुरी छ। र अर्को समृद्धिको लागि पनि मैले जनताका समृद्धिहरूका विषयमा पनि कसरी समृद्धि आउँछ, त्यो फास्ट ट्र्याकलाई पूर्ण गराएर पनि समृद्धि आउँछ। जस्तो दुई तहको बिचौलिया नै आवश्यकता पर्दैन, यहाँ उत्पादन गरेको तरकारी किसानले सिधै काठमाडौँ लगेर बेच्न सक्छ, जुन अहिले दुई तह तिन तह बिचौलिया पार गर्नुपर्छ उसले, जसले गर्दा उसले एकदम कम पैसा पाउँछ। बिहान दोहेको दुध चाहिँ काठमाडौँ लगेर उसले बेच्न सक्छ आफैले। भने मतलब त्यो फास्ट ट्र्याक भनेको मधेसको लाइफ लाइन हो, त्यसलाई पूर्ण गर्ने पनि मेरो धेरै रहर छ। त्यसले चाहिँ एउटा मधेसमा चाहिँ ठुलो समृद्धि ल्याउँछ।
तपाईँ त यहीँको स्थानीय
भने अर्को किसानहरूको विषयमा म यो कोशी डाइभर्सन यसलाई पनि हामीले पूर्ण गर्नुपर्ने छ, सुरुङ खनिसकेको छ, यी विषयहरूलाई पनि हामीले पूर्ण गर्नुपर्ने छ।
म जान्छु तपाईँको एजेन्डाका पनि म जान्छु, अब एजेन्डा जान्छु।
र जनताको, मूलत जनताको समृद्धि ल्याउनु नै मेरो मूल उद्देश्य हो। म राजनीति सहको लागि, मान्य बन्नको लागि होइन, म अहिले पनि गाउँ गाउँ घुमिराखेको हुन्छु, जनतासँगै म पत्तामा खाइदिन्छु, बसेको हुन्छु, उनीहरू जस्तै आफूलाई सम्झिन्छु। तर के भने त्यो जनताको समृद्धि ल्याउनु नै मेरो ठुलो कुरो हो।
अब यता जाउँ सर, तपाईँले भन्नुभयो ठिक छ, तपाईँले भन्नुभयो
मेरो उद्देश्य पुरा भएको छैन, त्यसकारण त्यो उद्देश्य पुरा गर्नको निम्ति मैले निरन्तरता।
ओके, तपाईँले भन्दै गर्दाखेरि अब तपाईँ त यहीँको स्थानीय हो होइन, यहाँ तपाईँ यहीँ स्थानीय राजनीति गर्नुभयो, तपाईँ अहिले मन्त्री बन्नुभयो, सांसद बन्नुभयो, तर यहाँ तपाईँले जति लामो समय राजनीति गर्दै गर्दाखेरि यहाँका नागरिकका मेजर समस्याहरू अब राजनीतिज्ञ भएपछि के के समाधान गर्नुभयो, या तपाईँ सांसद भएपछि या मन्त्री भएपछि यो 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 समाधान भयो, अब गर्न बाँकी यो छ, त्यस कारण मेरो उम्मेदवारी भन्ने सवाललाई तपाईँ दुवैपट्टिबाट के भन्नुहुन्छ, के के गर्न बाँकी छ? अब
मैले हेर्नुहोस्, अब यो के भनेदेखि सुकुम्बासीको विषयमा पनि मैले आवाज उठाएको। एकचोटि नेपाली जनतालाई जहाँ जहाँ बसेको छ त्यो नेपाली जनताको घाँस बाँस कपासको ग्यारेन्टी हुनुपर्छ। त्यसकारण त्यो गरिब सुकुम्बासीहरूले राज्यले एकचोटि सबैलाई व्यवस्थापन गर्नुपर्छ भन्ने त्यो अभियानमा पनि छु, त्यसमा पनि म लागिरहेको छु।
सुकुम्बासीको समस्या एउटा भयो, ओके,
र उनीहरूलाई रोजगार दिनुपर्छ भनेर मैले औद्योगिक क्षेत्र, मूर्ति आधुनिक औद्योगिक क्षेत्र भनेर पनि पास गरेको थिएँ, जसले उनीहरूले चाहिँ रोजगार त्यहाँको ग्यारेन्टी होस् है। यी विषय र अरू विषयहरू जुन अहिले सिँचाइहरू जुन पुगी नसकेको ठाउँमा डिप बोरिङहरू पनि अब गर्ने, अनि कृषि विद्युतीकरण जसले गर्दाखेरि कृषिमा लगानी घटाउँदो रहेछ, त्यसले कम युनिटमा चाहिँ सिँचाइ हुने, अब जस्तो डिजेलहरूबाट पटाएर गर्दाखेरि महँगो पर्छ हैन। त्यस कारण कृषि विद्युतीकरणको प्रक्रियालाई पनि मैले अगाडि बढाइराखेको छु, कतिपय ठाउँमा सुरु गरिसकेको छु।
अगाडि बढाउनु। सुकुम्बासीका समस्या, तपाईँले किसानका समस्या कुरा गर्नुभयो अघि, अहिले डिप बोरिङको कुरा गर्नुभयो,
किसानका समस्या, डिप बोरिङका कुरा, अनि शिक्षा अहिले मात्रै मैले गुणस्तरीय शिक्षा, सबैका लागि गुणस्तरीय शिक्षा र त्यही अवधारणा अनुसार अहिले मैले यही काल त मेरो 2-2.5 वर्ष 3 वर्ष नै भयो, तर मैले 1 वर्षको मात्रै मैले चाहिँ बजेट चलाएको थिएँ, त्यो पनि राष्ट्रिय योजना आयोगबाट, संसदीय कोष थिएन।
शिक्षा, तपाईँले बनाउन चाहेको शिक्षा कस्तो हो?
मैले 17वटा विद्यालयहरू, भूकम्पप्रुफ बिल्डिङहरू उत्तरदेखि दक्षिणसम्म बनाएको छु। अहिले फेरि यसपालि हालेको रेड बुकमा आइसकेको थियो, त्यो चाहिँ अब यो सरकारले रोकिराखेको अवस्था छ। मेरो मतलब शिक्षा, स्वास्थ्य, मैले विभिन्न ठाउँमा हस्पिटलहरू खोलेको छु। जग्गाहरू केही व्यक्तिहरू जग्गा बढी भए अलि सम्पन्न व्यक्तिहरूबाट फकाएर उहाँहरूलाई रिझाएर जग्गाहरू लिएर त्यो ठाउँमा हस्पिटलहरू पनि खोलेको छु है। अनि त्यसपछि खानेपानीको पनि ठुलो समस्या छ होइन, त्यो
6000 तिर्नुपर्छ के भन्दै हुन्थ्यो अघि हामी गाउँमा जाँदै गर्दा एकजना वृद्ध
हो। अनि खानेपानी ओभरहेड ट्याङ्कहरू बनेको छ, त्यसले चाहिँ पानी ट्याङ्की वितरण गर्न सकेको छैन। म आफैले 6-7वटा खानेपानी ओभरहेड ट्याङ्कहरू बनाएको छु, त्यसले बोरिङ गरेर पानी माथि पुर्याएर घर जनताको घर घरमा पुर्याउन सकेको छैन। त्यसले सबै संरचना भइसकेको छ, लागत पनि राज्यको लागिसकेको छ, तर जनताले पाउन सकेको छैन। त्यो खानेपानीलाई पूर्ण गराउनु पनि मेरो आवश्यकता छ। र सहरकरणमुखी बजारहरूलाई नाला बाटो सहितको एउटा स्मार्ट सिटीको रूपमा मैले पूर्ण गर्नुपर्ने छ। र जनताका सेवा केन्द्रहरूलाई ल्याएको ठाउँहरूमा त्यसका भवन संरचनाहरू, भौतिक संरचनाहरू निर्माण गर्नु छ भने त्यो सेवा केन्द्र नपुगेको ठाउँमा त्यो सेवा केन्द्रहरू पुर्याउनु पर्नेछ। यसरी जनतासँग सम्बन्धित, उनका सेवासँग सम्बन्धित, उनका समृद्धिसँग सम्बन्धित, उनको सामाजिक सुरक्षासँग सम्बन्धित विषयहरूमा मैले अझै गर्न बाँकी।
अब एकजना सांसदले सांसद भएपछि गएर नीति बनाउने, नियम बनाउने, कानुन बनाउने र नागरिकका मुद्दालाई संसदबाट बुलन्द गर्ने र समाधानका लागि पहल गर्ने, र अब अरू पनि सांसदका चाहिँ कति अधिकार या कर्तव्य या काम गर्नुपर्ने जिम्मेवारी होला नि, तर यहाँ चाहिँ हामी सामान्य कुराहरूमा अहिले एजेन्डा बनिरहेका कुराहरू भनेको अब बाटोको कुरा आउँछ, पानीको कुरा आउँछ, अब यो स्थानीय सरकारले गर्ने कामहरूलाई हामी सांसदले गर्नुपर्छ पनि भनिरहेका छौँ आज होइन। अब सांसदले के के गर्नुपर्छ भन्ने कुराका बारे पनि होला, तर नागरिकका माग भनेको आज झिना मसिनै छन्। अब हामीहरू गाउँमा जाँदा उहाँहरूले नि भन्नुभयो मेरो चाहिँ छोरा या छोरीलाई पढाउन पाइनँ किनकि मसँग पैसा छैन, त्यस्तो कुरा नि आयो। र कतिपय सवालमा 6000 तिर्नुपर्छ पानीको महँगो भयो भन्ने कुराहरू, या यो नगरपालिकाले केही पनि काम गरेन यो चाहिँदैन भन्ने यसमा कुरा पनि आयो। अनि नागरिकहरूका साना मसिना कुराहरू छन् होइन, सामान्य यो रोड बनाउनु पऱ्यो, अगाडि यो धुलो मैलो छ भन्ने कुराहरू आयो। अब एकजना मान्य भएपछि अब यी स्थानीय सरकारले गर्ने काम गर्ने कि अब नागरिकलाई बुझाउने कुरा कति सकिन्छ एउटा पाटो रह्यो होला होइन। तर अब यी कुराहरूमा चाहिँ तपाईँले अब जे कुरा अघि भन्नुभयो तपाईँका प्रतिबद्धताहरू, यी तपाईँका एजेन्डाहरू तपाईँले पुरा गर्नुहुन्छ होला भनेर चाहिँ विश्वास गर्ने आधार चाहिँ के हो?
आधार मैले त्यो सुरुवात गरिसकेको छु।
अहिले मैले जे कुरा भने नि, शिक्षाको क्षेत्रमा पनि मैले सुरु गरिसकेको छु अभियान। उत्तरदेखि दक्षिणसम्म भूकम्प प्रुफ भव्य भव्य बिल्डिङहरू पनि मैले बनाइरहेको छु है। त्यो चुइने छानाहरूमा बच्चाहरू बस्थे, त्यो जस्तामा बस्थे। यो अत्यन्त गर्मी हुने ठाउँ हो गर्मीको सिजनमा।
ए भनेपछि त तपाईँले होइन त्यहाँ त के पनि आयो भन्दा मलाई हाम्रो गर्मी हुन्छ, मसीले टोक्छ, पाल के अरे झुल छैन, झुल किन्ने पैसा छैन भन्ने पनि समस्या आयो। भनेको मतलब नागरिकको अवस्था अत्यन्तै कमजोर रहेछ भन्ने कुरा त देखायो होइन। पढाउने पैसा छैन भन्ने समयको कुरा पनि आयो। अब झुल किन्ने पैसा छैन, बाटो अगाडि फोहोर छ, बत्तीको पानीको पैसा तिर्न सकेन भन्ने पनि कुराहरू आयो। भनेको मतलब जिना बस्ने समस्या नागरिकका छन्। अब अलिकति म यहाँ अब यहाँबाट हामी अलिकति अगाडि बढौँ। अब यो पटक तपाईँको निर्वाचन क्षेत्रमा हेर्दै गर्दाखेरि नेपाली कम्युनिस्ट पार्टीबाट पूर्व उप प्रधानमन्त्री भइसकेको, गृहमन्त्री भइसकेको, परराष्ट्र मन्त्री भइसकेको व्यक्ति नारायणकाजी श्रेष्ठ पनि यही क्षेत्रबाट हुनुहुन्छ। रासपा या नयाँ पार्टी पनि अहिले लहर चलिरहेको अवस्था छ। अब नेपाली कङ्ग्रेस अन्य पार्टीहरू पनि यहाँ चाहिँ 34 जना उम्मेदवार जस्तो लाग्छ यस क्षेत्रमा यो चुनावी मैदानमा हुनुहुन्छ। अब तपाईँ कति बलियो उम्मेदवार हो उहाँहरूको सामु यो पटकको चुनावमा?
Extreme Energy Drink. Extreme Energy Drink.
म नै सबैभन्दा बलियो उम्मेदवार हो, म दावाको साथ भन्छु।
के आधारले तपाईँ बलियो?
किनभने म जनताको अन्तर्सम्बन्धमा छु, जनतासँग अन्तर्सम्बन्ध मैले राखेको छु। नङ र मासुको सम्बन्ध जस्तो जनतासँग मेरो सम्बन्ध छ र म सधैँ जनताका आवश्यकताहरूको विषयहरूलाई, जनताका आन्दोलनहरूका विषयहरूलाई म उठाएर हिँडेको छु। कोही सधैँ निर्वाचनै पछि पार्टी चेन्ज गर्ने, कोही निर्वाचनै पछि जिल्ला चेन्ज गर्ने, उहाँहरू टुरिस्ट उम्मेदवारहरू है। त्यसकारण म निर्वाचनमा उठौँ नउठौँ, टिकट पाऊँ नपाऊँ, मेरो जीवन नै अहिलेसम्मको जीवन नै मेरो यही क्षेत्रमा खर्च।
तपाईँलाई रोकिहालेँ अघि यही प्रश्न मैले यही प्रश्न होइन सर, मैले रोकेँ नारायणकाजी श्रेष्ठलाई यही प्रश्न गरेँ मैले। तपाईँ चाहिँ तपाईँलाई टुरिस्ट उम्मेदवार भन्छन् नि भन्दा उहाँले भन्नुभयो मैले हिजो गृहमन्त्री हुँदाखेरि जे काम गरेँ त्यसले यो क्षेत्रका नागरिकले सम्मान गर्छन् र मलाई यो क्षेत्रमा आएको हुनाले अहिले स्वागत गर्नुभएको छ, मैले बुझाउन बाँकी छ र म काम गर्नका लागि आएको र यहाँका नागरिकको दुःख देखेपछि यहाँका नागरिकको दुःखलाई मैले केही रूपमा हदसम्म जे सक्छु गर्नका लागि भनेर म यहाँ आएको उहाँले भन्दै हुनुहुन्थ्यो। उहाँलाई टुरिस्ट कसरी भन्नुभयो तपाईँले?
होइन, उहाँले मिटर ब्याज सम्बन्धी आन्दोलनलाई मैले चाहिँ सम्बोधन गरेर मैले त्यसलाई चाहिँ एउटा प्रक्रियामा पुर्याएँ भन्नुहुन्छ। नेपाल अधिराज्यभरि मिटरे ब्याज आन्दोलनको सुरुवात सर्लाहीबाट र त्यसमा संलग्न म पनि थिएँ, हाम्रै नेतृत्वमा भएको थियो। र हामीले यहाँ आन्दोलन हाँक्दै हाँक्दै काठमाडौँ पुर्याइसकेपछि उहाँले त्यसलाई सम्बोधन गर्नुभएको हो अवश्य। तर उहाँले मैले मात्रै त्यो सबै थोक गरे भन्न मिल्दैन। त्यो आन्दोलन लिएर गएर त्यहाँ सम्पूर्ण नेतृत्वलाई राखेर छलफल गराउने व्यक्ति मै हो, म दावाको साथ भन्छु है। त्यो विषय एउटा विषय हो। त हिजोका विषयहरूमा किसानका समस्या, मजदुरका समस्या, दुध किसानका समस्या र रात दिन जनताका सेवामा समर्पित भएको व्यक्ति म हुँ। र म जिल्ला चेन्ज गर्दिनँ। म निरन्तर यही क्षेत्रका जनता, यही जिल्लाका जनताहरूको आवश्यकता, चाहना, लक्ष्य, उद्देश्य सम्बोधन गर्नको निम्ति लागेको छु र समग्रमा म जनताको, नेपाली जनताको जीवनस्तर उठाउनको निम्ति, नेपाली जनता विकसित देशको जनताको बराबर हुनुपर्छ, समृद्ध हुनुपर्छ, सुखी नेपाली समृद्ध नेपाल, समृद्ध नेपाल सुखी नेपालीको अभियानमा म लागेको हो र मेरो जीवन नै खर्च भएको छ। अब को कसको हैसियत के भन्ने कुरा उहाँहरूको पृष्ठभूमिले बताउला होइन, उहाँहरू उम्मेदवारहरूको पृष्ठभूमिले बताउला। पात्रहरू एउटै व्यवस्थामा पात्रहरूमा पनि भर पर्छ। म त्यो निष्कलङ्कित छविको पात्र पनि हुँ। अहिलेसम्म मलाई कुनै किसिमको आरोप प्रत्यारोप लान्छना लागेको छैन। त्यसकारण जनताले पनि त्यसलाई स्वीकार गर्नुहुन्छ भन्ने मलाई लागेको छ।
अन्तिममा एउटा प्रश्न,
जनताको म अत्यन्त प्रिय साथी हो।
ओके, अन्तिम एउटा प्रश्न, तपाईँ अब यो क्षेत्रबाट लगातार 4 पटक उम्मेदवार दिँदै गर्दाखेरि अहिले नयाँ पुस्ता आउनुपर्छ, नयाँ पुस्ता भनेको पार्टी पनि रूपान्तरण हुनुपर्छ र पुस्तान्तरण पनि हुनुपर्छ भन्ने बहस चल्दै गर्दा अरू विकल्प यहाँ भेटिएन कि तपाईँलाई नै यहाँका नागरिक, यहाँका मतदाताले रोजे या पार्टीले तपाईँलाई पठायो?
होइन, अब नयाँको नाममा पुराना विध्वंस गर्ने कुरो म स्वीकार गर्दिनँ। नयाँ र पुरानो भन्ने हुँदैन। नयाँ भनेको जुनसुकै पार्टीहरू पनि अद्यावधिक हुँदै जान्छन्, नयाँ नयाँ भिजनहरू अद्यावधिक हुन्छन्, नयाँ नयाँ पात्रहरू अद्यावधिक हुन्छन्, होइन? अनि परिवर्तनको नाममा पृष्ठभूमि नै खराब भएको व्यक्तिलाई जनताले स्वीकार गर्दैनन्। के सिंहदरबार पुरानो भयो भनेरै जला हो त नयाँ बनाउनलाई हो त? त्यस्तो परिवर्तन नेपाली जनताले चाहँदैन। पुरानोलाई सम्मान गर्दै, ती परिष्कृत र परिमार्जित हुँदै, ती अद्यावधिक गर्दै, ती अनुभवबाट जानियो। हामीले देख्यौँ नि त, देख्यौँ, सदनमा पनि देख्यौँ नि त, नयाँको नारा लाउनेहरूले गरेको गतिविधिहरू पनि त देख्यौँ नि त, गरेको कार्यक्रमहरू पनि देख्यौँ नि त। त्यसकारण आफूलाई समर्पण गरेर आफूलाई निर्माण गर्दै गएको यो मुलुक र यो जनताको निम्ति म समर्पित हुन्छु र यो मुलुक र जनताको निम्ति केही गरेर देखाउँछु भनेर लागेको पात्रहरू, नयाँ पात्रहरूलाई नयाँ पात्र भन्ने मिल्छ। त्यो पात्रहरू हामीले अहिले व्यवस्थित 11औँ महाधिवेशनबाट व्यवस्थित गरेर त्यो पात्रहरूलाई निर्माण गर्दै हामीले लगेका छौँ। अचानक राजनीतिक, संविधान, विधि, प्रक्रिया केही नबुझेको मान्छे नयाँको नाममा ल्याएर मुलुक पनि ध्वंस हुन्छ र त्यो प्राप्त गर्ने व्यक्ति पनि ले पनि केही सफलता हासिल गर्न सक्दैन।
ओके,
उसले आफूलाई निर्माण गरेको हुनु पर्यो। उसले त्यो दुःख, त्यो चाहिँ म भुसको रोटी खाएर पनि यो मुलुकलाई समृद्ध बनाउँछु, म भुसको रोटी खाएर पनि यो जनतालाई म चाहिँ समृद्धि दिलाउँछु, यिनीहरूका समस्याहरू हेर्छु भनेर लागेको हुनु पर्यो। राजनीति विलासिकताको जीवन बिताउने ठाउँ होइन, सबै खप्न सक्दैनन्। हामी त ग्रासरुटको जनताको किसानको छोरो भएर सबै पीडाहरू खपेको कारण आज पनि हामी त्यो लाई चाहिँ सामना गरिरहेका छौँ।
अब
त्यति सजिलो विषय छैन।
ओके, ठिक छ।
यो पद भनेको कानमा लाउने गहना जस्तो तरिकाले नयाँको नाममा आएका छन्, जुन विभिन्न क्षेत्रबाट आएका छन्, जुन आज निर्वाचन लड्छन्, भोलि कहाँ पुग्छन् थाहा छैन, कोही जिल्ला छोड्छन्, कोही पार्टी छोड्छन्। तर हामी निरन्तर एउटा लक्ष्य उद्देश्य लिएर निरन्तर जनताका पक्षमा लागिरहेका छौँ। यो विषय मात्रै भन्ने छैन, जनतालाई के समस्या पर्छ, जनतालाई कसले हेप्छ, जनताको पेमेन्टको विषय होस्, जनताले खाद नपाउने विषय होस्, यी यावत कुराहरूमा हामीले आन्दोलन छेडिराखेका छौँ र संसदमा बस्दा होस्, चुनाव लड्दा होस्, त्यही आन्दोलनकै अभियानमा हामी हिँडिराखेका छौँ। म यो निर्वाचन जितेर गएर पनि त्यहाँ गएर म आफ्नो व्यवसाय चलाएर त्यहाँ रेस्ट गरेर आरामको जीवन बिताउनु होइन, यो निर्वाचनकै तौर तरिकाले म चाहिँ अगाडि बढिराखेका हुन्छु, आन्दोलन रूपमै अगाडि बढिराखेका हुन्छु जनताको समस्या सम्बोधन गर्नको निम्ति।
ओके, समग्रमा अब नेकपा एमालेको यो निर्वाचनमा कस्तो मत परिणाम आउला र के आकलन गरिरहनु भएको छ? एमालेको अवस्था के हुन्छ, अब कत्रो पार्टी बन्छ?
एमाले पहिलो पार्टी नै हो, किनभने उसको पृष्ठभूमि, ऊ जहिले जहिले सरकारमा जान्छ तहिले तहिले गरेका उसका भूमिकाहरू, उसले विकासका नयाँ अवधारणाहरू, सामाजिक सुरक्षाका विषयहरू र राष्ट्रियताको विषयहरू जुन किसिमको उठाएको छ र विगतमा र अहिले पनि त्यो विषयले गर्दाखेरि नेकपा एमाले पहिलो पार्टी नै हुन्छ। यहाँ भ्रम सिर्जना गर्न खोजिएको छ, विभिन्न भ्रम, किनभने यो सुसङ्गठित पार्टी, यो चाहिँ निश्चित लक्ष्य लिएर अगाडि बढेको पार्टी, यसले यसको अस्तित्वले अरू पार्टीको अस्तित्व कमजोर हुने भयो भन्ने आशयका साथ केही भ्रमहरू सिर्जना गरियो, केही आरोपहरू लगाइयो, त्यसले केही फरक पर्दैन, त्यो भ्रमहरू चिरिन्छ। नेपाली जनतामा जुन धुलो हाल्ने काम भरिएको छ त्यो
तपाईँका पार्टीका अध्यक्षलाई यहाँ रोक्नुपर्छ भनेर अहिले चाहिँ राजसभामा गएर बालेन शाह झापा 5मा उठ्दै हुनुहुन्छ, त्यहाँ परिणाम के देख्नु भएको छ?
त अब त्यो परिकल्पनै नगरे हुन्छ रासोपाले, किनभने उनलाई त हेरिसके, काठमाडौँ जस्तो राजधानीमा उहाँलाई हेरिसके, उहाँलाई ठुलो अवसर पाउनु भएको थियो। उहाँले 17-18% बजेट खर्च छ, उहाँ हिँड्ने लिफ्ट नै अर्कै, उहाँ चढ्ने गाडी 8-9 करोडको 10 करोडको, उहाँले जनतासँग अन्तर सम्बन्ध राख्न नहुने, होइन, जनताको संसर्गमा बस्न नहुने, अनि ती सञ्जालका मार्फत बुस गरेको भरमा, चोरलाई साधु, साधुलाई चोर बनाएको भरमा चाहिँ लोकप्रियता, त्यो सस्तो लोकप्रियता कायम गरेको भरमा जनताले मत हाल्दैनन्। जनताले परिणाम हेर्छन्, उसको प्रयत्न हेर्छन्, उसको पृष्ठभूमि हेर्छन्, ऊ के को लागि राजनीतिमा आएको हो, उसको राष्ट्रियताको विषयमा के छ, उसको चाहिँ जनजीविकाको विषयमा के छ, उसले जनतालाई, नेपाल र नेपाली जनतालाई अगाध माया गर्छ कि गर्दैन, त्यस्ता पात्रहरू खोजिरहेको छ। अहिले अब जनताहरू लाटो छैनन्, जनताहरू सचेत भइसकेका छन्, उनीहरू चिन्न सक्छन्। त्यसकारण हामीले जादुगर जस्तो जादु देखाएको भरमा हामीले विजय प्राप्त गर्न सक्दैनौँ। हामी जनतै जस्तो भएर उनीहरू जस्तै धुलो माटोमा खेल्न सक्यौँ, धरतीको गुड्ने ढुङ्गा जस्तो भएर उनीहरूको सेवा र मा समर्पित भयौँ, उनीहरूले खोजेको बेलामा उनीहरूको आँखाको अगाडि उपस्थित हुन सक्यौँ र उनी दौडिन नसकेको, हिँड्न नसकेको बेलामा उनको औँला समाएर डोर्याएर हामीले सेवा दियौँ भने मात्रै विजय प्राप्त गर्न सकिन्छ। त्यसकारण यो अवसर पाएर त्यो अवसरलाई गुमाएका व्यक्तिहरू सस्तो लोकप्रियताका भरमा तपाईँलाई राष्ट्रियताको विषयमा सङ्गमर्मर जस्तो अडिएको, सतीसाल जस्तो अडिएको र जनताको जनजीविकाको विषयमा अहोरात्र चाहिँ अध्ययन अनुभव सँगालेको त्यस्तो व्यक्तिलाई हराउन सक्छन् भन्ने मलाई कुनै पनि मस्तिष्कको कुनै पनि कुनामा छैन र सक्दैनन्। त्यो पहरामा कुइनोले ठोक्नु बराबर हो।
हस्, समय र संवादका लागि यहाँलाई धन्यवाद छ। हामी अब यो निर्वाचनकै दौरानमा अब यो अलिकति साझा पर्दैछ होइन, तपाईँहरू पनि अब यो चुनावमा दौडमा हुनुहुन्छ र समय दिनुभयो, कुराकानी गर्ने मौका मिल्यो, यहाँलाई धेरै धेरै धन्यवाद। हामी कुराकानी गर्दैथ्यौँ सर्लाही क्षेत्र नम्बर 3 का नेकपा एमालेका उम्मेदवार हरि उप्रेतीसँग। हामीले विशेष गरी यो क्षेत्रमा उहाँ चौथो पटक उम्मेदवारी दर्ता गर्नुभएको छ र उहाँका चुनावी एजेन्डा के हुन् र यहाँका मतदाताले उहाँलाई विश्वास गर्ने आधार के हो लगायतका विषयमा केन्द्रित भएर छलफल गऱ्यौँ। र यो साँझै पर्दै गर्दाखेरि हामीले अब यो केही अँध्यारो हुँदैछ र हामीले कार्यक्रमको समय यहीँ छुट्यायौँ र हामीलाई बिदा दिनुहोस्। नमस्कार।
Extreme Energy Drink. Extreme Energy Drink.
अरू के छ तपाईँको माग छ यहाँ, के छ समस्या तपाईँहरूको अरू?
अरू खाद छ, खाद आउँदैन, धेरै महँगो दिन्छ। जुन डिएपी खाद हाल्छ त्यो धेरै महँगो छ, युरिया पनि महँगै छ। खेती किसानीको लागि धेरै अप्ठ्यारो मान्छेलाई पर्छ। पसलबाट ल्याउँदाखेरि 1500-1600को बोरा दिन्छ खाद। त्यही हुनाले अब सस्तो हुनुपर्ने,
ए त्यो महँगी भयो, धेरै महँगो भयो।
धेरै महँगो भयो,
ए
अब रोड छैन, विकास
त्यो सस्तो हुनुपर्ने।
अँ अँ
छैन, अब केही पनि छैन, यता छैन, विकास पनि छैन।
रोड छैन, विकास छैन, खानेपानी।
अब खानेपानीको यो एउटा हाथी बनियो टङ्की त अब 6000 रुपियाँ, 6100 रुपियाँ माग्दैछ घर पछि।
अब के के गर्दै हुन्थ्यो तपाईँहरूलाई यहाँका उम्मेदवारहरूले विजय भएर गएपछि त्यो उम्मेदवारले के गर्दै हुन्थ्यो?
के पनि गर्दैन, देख्दैन, गरिबको जनताले देख्दैन।
के योभन्दा अगाडिकाले केही पनि गरेन?
कोही अहिले ग्राभल धदियो कनिहल्ली बस भयो।
अनि तपाईँहरूलाई भोट माग्दै आउँदै गर्दाखेरि चाहिँ के भन्नुहुन्छ?
अब भनिदिइरहेछ, हुन्छ हुन्छ हुन्छ, दिन्छ, बनाइदिन्छु,
बनाइदिन्छु बनाइदिन्छु बनाइदिन्छु
बाटो बनाइदिन्छु,
हो
बाटा बनाइदिन्छु।
शिक्षा राम्रो विद्यालय खोलिदिन्छु, स्वास्थ्य अस्पताल यहाँ अस्पताल खोलिदिन्छु भन्नुहुन्छ?
खोलिदिन्छु, हो, म गर्दैन। अब जानु पर्यो बरहथवे, जानु पर्यो हरिपुर, यहाँ छैन अस्पताल,
काम गर्दैन, अस्पताल छैन,
अब यो नानी बाबु जेतल त कति तेलके ओनाइते
छैन, अलि छोटका छ, छोटका छ।
छोटका छ।
अब विदेश जाँदाखेरि मान्छेहरू अब काठमाडौँ नै जानुपर्छ। हामीहरूको यहाँ भइदियो भने जनकपुरैमा भइदिए, तर यी बडहतवैमा भइदियो भने राम्रो हुन्थ्यो।
यहाँ बिरामी भयो भने कहाँ जानुपर्छ उपचार गर्नलाई?
अब बडहतवा जान्छु, बडहतवा नभए भने काठमाडौँ, वीरगन्ज, जनकपुर यतातिर जान्छु हामीहरू।
बरहतवा।
अस्पतालको समस्या छ यहाँनिर।
अस्पताल ठुलो छैन, अस्पताल त छ, सानो सानो छ।
जग्गा कति छ तपाईँको यहाँ?
मेरो जग्गा अलिकता छ, राखौँ न 14-15 कट्ठा जति छ मेरो।
ए 14-15 कट्ठा छ। ए अनि तपाईँलाई चाहिँ के लागिरहेको छ? चुनाव अहिले 21 गते हुँदैछ यही फागुनको, के छ समस्या तपाईँहरूको, के छ?
तऽ उएह सब हम तऽ गरीब आदमी छी, एक कट्ठा खेत है हमरा सबके, 10 गोरेके परिवार है, आब कमाइ है खाइ है, आब इहे 6100 रुपैआ मांगे है पानिके, आब कहाँबाट दिनु?
पानीको 6100 माग्छ, दिने पैसा छैन।
छ दिनु पैसा छैन।
क्षमता भएन दिनु सर।
अरू के छ समस्या? तपाईँहरूले के गर्दै हुन्थ्यो जस्तो लाग्छ? अबको सरकारले के गर्दै हुन्थ्यो, यहाँको संसदले के गर्दै हुन्थ्यो?
अब हमरा सबके आब बूढ़ा बूढ़ी है, आ पैसा अब स्कूलमे जाइ है तऽ पैसा तिरते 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 कते क्षमते छैन।
हाम्रो पढाउने क्षमतै छैन सर बोर्डिङमा। हामीलाई सरकारीमा पढाउनु पनि धेरै गाह्रो हुन्छ।
30,000 बरिसके 30,000 32,000 रुपैआ लगी है।
सरकारीमा त फिस लिँदैन सर, तर कपडा सपडा हरेक चिजको फिस लिन्छ, जाँच फिस लिन्छ, हामीलाई गाह्रो हुन्छ सर।
सबके लिए
हामीलाई त कुनै उयो छैन, 5 कट्ठा खेत पनि छैन, 1 कट्ठामा हामी घर बनाएर बसिरहेको छौँ सर, अरू त केही छैन हाम्रो। म त यति नै भन्न चाहन्छु सर, यो लागि यो स्कुलको बारेमा भयो, योहरूको बारेमा भयो, गरिब दुखीको बारेमा भयो, बाटोघाटोको बारेमा यति नै भन्न चाहन्छु कि सुविधा होस्।
अलि अगाडि
हजुरहरूलाई पनि म हृदयदेखि नमस्कार गर्न चाहन्छु सर।
भनेपछि अब बाटो यहाँ बनाइदिनु पर्यो,
बनाइदिनु पर्यो, गरिब दुखीको लागि सहयोग चाहियो हजुर।
ल हेरिदिनु पर्यो।
अनि यो अस्पतालको बारेमा भन्न चाहन्छु कि हुन पर्यो यहाँनिर हाम्रो गाविसमा।
के पढाउने सक्ने अवस्था तपाईँहरूको छैन या छोराछोरीलाई?
हाम्रो छैन सर, हामी किन झुटो बोल्नु, हामी लुकाएर राख्ने कुरा छैन यहाँ।
पैसा नभएरै छोराछोरीलाई पढाउन सक्ने अवस्था छैन।
हजुर हजुर,
छैन।
यहाँ धेरैको त्यस्तै छ,
धेरैको त्यस्तै छ, धेरैको समस्या छ सर।
यहाँ यो गाउँमै त्यस्तै हो।
गाउँमै त्यस्तै हो, घरै हेर्नुहुन्छ नि, घर व्यवहार देखेर नि थाहा हुन्छ नि।
ए बच्चाहरू पठाउनु भएको छैन अहिले?
पठाउनु त पठाइरहेको छु, सरकारीमा पठाउनु जस्तो कि हामीलाई पनि भएन, हामीलाई पनि इच्छा छ नि बोर्डिङमा पठाउनुलाई हजुर, तर फिस धेरै भयो नि त।
ए बोर्डिङमा पठाउनु चाहिँ सकिएन। ए सरकारीमा चाहिँ अलिक सस्तो छ क्यार।
फिस त्यहाँ त लिँदैन, जस्तो कि हामीलाई जाँच फिस मात्र लिनुहुन्छ 150-200 रुपियाँ। कपडा सपडा चाहिँ किनेर हामीले नै दिनुपर्छ, कपी किताब हरेक चिज दिनु त्यहाँ त दिँदैन त्यस्तो।
धन्यवाद। थोरै उहाँको के छ, तपाईँलाई चाहिँ के लागिरहेको छ? चुनाव अहिले लागिरहेछ, नेताहरू भोट माग्न आइरहनु भएको छ।
आइरहेछ, उसको काम छ त अनि गोर लागेर आइरहेछ, तर मेरो काम छ गर्दिनँ, गर्दिनँ, के गर्नु, हाल्ने आफ्नो मन लिएर,
के गर्ने यसपालि, भोट हाल्ने कि नहाल्ने? ए आफ्नो मन लिएर। ए के छ यहाँको समस्या तपाईँहरूको चाहिँ?
हाल्ने मन लिएर। अरू ठाउँमा त विद्यार्थीहरूलाई ड्रेस दिन्छ अनि यतातिर दिँदैन, के दिँदैन।
ए ड्रेस पनि दिँदैन। ए
अरूलाई ड्रेस दिन्छ, यो दिन्छ, कहिले कहिले कपी किताब पनि दिन्छ, यहाँ पनि दिँदैन। के गर्नु?
अरू तपाईँहरूको चाहिँ के छ अब यहाँ अरू समस्याहरू चाहिँ तपाईँको व्यक्तिगत रूपमा चाहिँ के लागिरहेको छ? अब भोट माग्दै गर्दाखेरि नेताहरू त यहाँ हस्पिटल पनि खोलिदिन्छु भने होलान्,
यस्तो गरिदिन्छु, यो सडक बनाइदिन्छु, यो गरिदिन्छु, यो गरिदिन्छु गरिरहेको छन्।
सबै भनिरहेछन्।
अब भोट लिएपछि केही गर्दिनँ, त्यो आफ्नो काम छ।
योभन्दा अगाडिको निर्वाचन त्यही भन्नुहुन्थ्यो? कि अघिल्लो निर्वाचन पनि त्यही भन्नुभयो, पुरा भएन?
पुरा भएन त्यही काम लिएर। ल
अब फेरि पुरा गर्नुहुन्छ भन्ने विश्वास छ?
अब गरेपछि विश्वास हुन्छ नि, के गर्ने, केही गर्दिनँ अपन काम।
गरेन भने के गर्ने? भोट हाल्नै पऱ्यो होइन? यस, धन्यवाद।
ल धन्यवाद।
त्यो लामखुट्टेले टोक्दैन त्यो ठाउँमा त्यो मच्छर जाली दिन्छ। यहाँ त यति लामखुट्टे टोक्छ तर यहाँ कुनै उपाय छैन, कुनै उपाय छैन यतातिर,
ए लामखुट्टेले टोक्छ तर झुल दिँदैन, किन्न सक्ने अवस्था छैन।
झुल दिँदैन, किन्ने अवस्था छैन।
लामखुट्टे टोकिरहन्छ, ज्वरो आउँछ, डेङ्गु हुन्छ।
ज्वरो आउँछ,
हातमा त केही छँदै छैन नि, हुँदैन, केही छैन।
केही छैन।
तपाईँको कतिजनाको परिवार हुनुहुन्छ?
मेरो दुईवटा छोरा छ, दुईवटा बुहारी छ, अनि चारगो नाति नातिनी छ।
छोराहरू कहाँ हुनुहुन्छ?
छोरा अहिले विदेशमा छ, दुईटै छोरा,
ए कुन देशमा हुनुहुन्छ?
एउटा सौदीमा छ, एउटा दुबईमा छ।
तपाईँलाई छोराहरूले हेर्नु भएको छैन?
हेर्नु भएको छ।
कति वर्ष हुनुभयो?
मेरो
हजुर, उमेर?
24 सालको जन्म छ।
ए 24 सालको जन्म। ए भनेपछि अब छोराहरूले अब तपाईँको चाहिँ अरू के छ, तपाईँलाई के गर्दै हुन्थ्यो जस्तो लाग्छ? अरू माग के छन्?
अरू सबै मेरो ठिकै छ, मेरो घरको सबै ठिकै छ। बुहारीहरूले पनि खानालाई दिन्छ, अब नाति नातिनीहरूलाई म काखमा लिएर खेलाउँछु, काम अब यताउति अलिअलि गरिदिन्छु। काम गर्नलाई भन्दैन बुहारीहरू।
ए त्यसो ठिकै छ, हस् धन्यवाद।
ठिकै छ, ठिकै छ।
हुन्छ।
AP1 निर्वाचन बहस।
Extreme Energy Drink.